Okay, good morning everybody. आज चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयरको अकाउन्ट्सको chapter number 6 volume and activity based costing. यसलाई चाहिँ हामीले ओल्ड कस्टिङ र activity based costing, old costing new costing पनि भन्न सक्छौँ हैन। प्रोसिजर चाहिँ है, जस्तै traditional method of costing, old costing भनेको traditional method of costing. Okay, so traditional method of costing पहिला चाहिँ के हुन्थ्यो, ट्रेडिसनल मेथड भनेको पहिल्यैदेखि हुँदै गइरहेको होइन, हुँदै आइरहेको। पहिला पहिला चाहिँ के हुन्थ्यो भनेपछि चाहिँ कस्टिङको छुट्टै मेथड थियो। अहिले चाहिँ त्यो मेथड चेन्ज भएको छ। कस्टिङ भन्नाले कुनै पनि सामान हामीले जस्तै एउटा बिजनेस खोलेको छौँ, त्यो बिजनेसमा मानौ म्यानुफ्याक्चरिङ गरिरहेको छौँ। म्यानुफ्याक्चर गर्दाखेरि चाहिँ त्यो म्यानुफ्याक्चर बनाउनको लागि, त्यो सामान बनाउनको लागि, त्यो म्यानुफ्याक्चर गर्नको लागि हाम्रो त्यो प्रोडक्टको कस्ट कति पर्ने रहेछ त। जस्तै इक्जाम्पलको लागि हामीले एउटा क्यालकुलेटरको बिजनेस गर्दैछौँ होइन, क्यालकुलेटरको बिजनेस, त्यसको लागि त हामीले क्यालकुलेटर बनाउनु पर्यो। सो यो क्यालकुलेटर, एउटा क्यालकुलेटर बनाउनको लागि कति कस्ट पर्ने रहेछ त हाम्रो होइन। अब एकैचोटि त हामीले र मेटेरियल मगाउँछौँ, त्यसपछि लेबरहरू लाग्छ। सो त्यसरी नै छुट्टै छुट्टै टोटल कस्ट जोडेर टोटल क्यालकुलेटरको कस्ट निकाल्छौँ, त्यसपछि टोटल कस्ट डिभाइडेड बाई कतिवटा क्यालकुलेटर प्रड्युस गर्यो, त्यसरी चाहिँ हामीले एउटा क्यालकुलेटरको कस्ट निस्किन्छ होइन। सो प्रिभियस जमानाहरूमा के हुन्थ्यो, पहिला पहिलाको जमानामा के हुन्थ्यो, ट्रेडिसनल मेथड अफ कस्टिङ थियो। ट्रेडिसनल मेथड अफ कस्टिङ भन्नाले पहिला धेरै यस्तो अहिले जसरी कम्पनीहरू एकदम सर्भिस ओरिएन्टेड पनि कम्पनीहरू आइरहेको छ होइन। सो पहिला चाहिँ यस्तो सर्भिस ओरिएन्टेड कम्पनीहरू हुन्थेन, धेरैभन्दा धेरै के हुन्थ्यो, तेल निकाल्ने कम्पनी हुन्थ्यो होइन, कोइल निकाल्ने कम्पनी हुन्थ्यो। सो तिनीहरू म्यानुफ्याक्चर गरे पनि होइन, के के मेन कस्ट के के हुन्थ्यो त पहिलाको जमानाहरूमा। मेन कस्ट भनेको एउटा र मेटेरियल हुन्थ्यो मेन कस्ट है। मेन कस्ट भनेको पहिला ट्रेडिसनल मेथडमा पहिलाको जमानामा के हुन्थ्यो म त्यो कुरा गर्दैछु है। ट्रेडिसनल मेथडमा मेन कस्ट भनेको यिनीहरूले केलाई मान्छ त, मेन कस्ट भनेको मेटेरियललाई मान्छ है। डाइरेक्ट मेटेरियल जो लाग्छ नि है, यसलाई भन्छ डाइरेक्ट मेटेरियल। अर्को कुरा डाइरेक्ट लेबर है। प्रिभियस जमानाहरूमा कुनै पनि कम्पनी भयो भने तिनीहरूले चाहिँ हाइएस्ट कस्ट के रहेछ त, मेटेरियलको, जे जस्तै यो क्यालकुलेटर बनाउनको लागि जति सामान लाग्छ, यो प्लास्टिक लाग्छ, यो स्क्रिन लाग्छ, यो ब्याट्री लाग्छ, के के छ त्योहरू भनेको क्यालकुलेटरको र मेटेरियल हो होइन। र बाँकी भनेको अब यो क्यालकुलेटर बनाउनको लागि जे लेबरहरू लाग्छ तिनीहरूको कस्ट हो। सो त्यही भएर मेटेरियल र लेबर भनेको प्राइम कस्ट होइन। र यदि कुनै डाइरेक्ट एक्सपेन्सेस छ भने, डाइरेक्ट एक्सपेन्सेस भनेको कुनै रोयल्टीहरू छ भने चाहिँ यो तिनटै मिलेर के हुन्छ, प्राइम कस्ट हुन्छ। र मेन कस्ट भनेको यिनीहरूलाई मान्थ्यो प्राइम कस्ट। बाँकी जति पनि कस्ट भयो नि, बाँकी जति पनि कस्ट हुन्थ्यो ट्रेडिसनल मेथडमा पहिलाको कम्पनीहरूमा त्यो सबै एउटै क्याटेगोरीमा बाँडिदिन्थ्यो। ओके, बाँकी जति पनि कस्ट भयो त्यसलाई सबैलाई होइन, इन्डाइरेक्ट कस्ट जति पनि भयो सबैलाई भन्थ्यो ल यो ओभरहेड हो है, ओभरहेड, यो भयो ओभरहेड है। त्यही भएर चाहिँ ओभरहेडलाई जति पनि कस्ट छ सबै ओभरहेडमा थुपारिदिन्थ्यो। जति पनि कस्ट भयो बाँकी यो मेटेरियल छोडेर, लेबर छोडेर, डाइरेक्ट एक्सपेन्सेस छोडेर जति पनि कस्ट, जति पनि एभ्री कस्ट है, एभ्री कस्ट जति पनि, जस्तै स्यालेरीहरू भयो, स्यालेरी त लेबरमा आइहाल्छ, इनकेस आएन भने चाहिँ त्यो जस्तै रेन्टको कुरा भयो या बिजुलीको कुरा, इलेक्ट्रिसिटीको कुरा भयो, पावरको कुरा भयो होइन, या यताउता जति पनि एक्स्ट्रा कस्टहरू छ नि सबै ओभरहेड कस्टमा जोडिदिन्थ्यो। ओके, सबै ओभरहेड कस्टमा जोडेर के भन्थ्यो, ल यो ओभरहेड कस्ट अब हामीले कि त लेबर our अनुसार बाँडिदिउँ होइन, लेबर अनुसार बाँडिदिउँ, र अर्को कि त मसिन our अनुसार बाँडिदिउँ है, मसिन our अनुसार बाँडिदिउँ। र कसरी, जस्तै मानौ सबै बाँकी एक्स्ट्रा कस्ट 1 लाख भयो, ओभरहेड कस्ट 1 लाख भयो भनेपछि मानौ इक्जाम्पलको लागि ट्रेडिसनल मेथडमा यो कम्पनीमा ए र बी दुईटा प्रडक्ट बनाइरहेको छ होइन, दुईटा प्रडक्ट बनाइरहेको छ भनेपछि एमा मानौ लेबर our भनेको 5000 लाग्यो है, र बीमा मानौ लेबर our भनेको 2000 लाग्यो भनेपछि यिनीहरूले के गर्थ्यो, यदि ए को कस्ट, ए को ओभरहेड कस्ट निकाल्नु छ भनेपछि यिनीहरूले के गर्थ्यो, 1 लाख डिभाइडेड बाई दुवै मिलेर टोटल लेबर our कति छ, 7000 काम गरेको छ, सो डिभाइडेड बाई 7000 इन्टु 5000 यसरी गर्थ्यो। ओके, ए को कस्ट निकाल्नको लागि ए को ओभरहेड कस्ट जति डाइरेक्ट मेटेरियल लागेको छ त्यो एमा लगाइदिन्थ्यो, डाइरेक्ट लेबर लागेको छ त्यो एमा लगाइदिन्थ्यो, डाइरेक्ट एक्सपेन्सेस छ एमा हुन्थ्यो।
बाँकी ओभरहेड जति पनि कस्ट छ त्यो कसरी बाँड्थ्यो त? कि त लेबर our अनुसार बाँड्थ्यो कि त मसिन our अनुसार बाँड्थ्यो। किनकि पहिलाको चलेकै यही हो, कि त लेबर हुन्थ्यो कि त मसिनले काम गर्थ्यो, होइन? सो त्यही भएर यो अनुसार बाँडिदिन्थ्यो। ओके, अब चाहिँ के हुन्छ तर अब बिस्तारै ग्रोथ हुँदै गयो, होइन? बिजनेसहरूको ग्रोथ हुँदै गयो, मान्छेहरूले सोच विचार गर्दै गयो, सर्भिस ओरिएन्टेड कम्पनीहरू बन्न थाल्यो। सर्भिस ओरिएन्टेड भन्नाले हामीले जुन पढाइरहेको छौँ, अहिले अनलाइन क्लासेस गराइरहेको छौँ, यो भनेको हामीले त केही म्यानुफ्याक्चर गरेको त होइन, होइन? हामीले त सर्भिस प्रोभाइड गरेको हो नि त। सो यस्तो कम्पनीलाई भन्छ सर्भिस ओरिएन्टेड। अब सर्भिस ओरिएन्टेड कम्पनीमा कुनै पनि र मेटेरियल लाग्छ त? सर्भिस ओरिएन्टेड कम्पनीमा हामीले तपाईँलाई इक्जाम पास गराउनको लागि केही र मेटेरियल तपाईँलाई लगाउनु पर्छ, केही ठोकठाक गर्नुपर्छ, केही र मेटेरियल बाहिरबाट ल्याएर त लगाउनु पर्दैन, होइन? सो हामीले के गर्छौँ? सर्भिस प्रोभाइड गर्छौँ। यस्तोमा त कुनै पनि र मेटेरियल लाग्दैन, होइन? तर लेबर लाग्छ, होइन? लेबर भन्नाले अब स्किल्ड लेबरहरू लाग्छ। सो र मेटेरियल लाग्दैन। यस्तो बेला अब यिनीहरूले सोच्न थाल्यो, यस्तो बेला के गर्ने? जब र मेटेरियल नै लाग्दैन भनेपछि के कुनै पनि कस्ट नै होइन? कस्ट त हो, होइन? कस्ट त हो, हाम्रो पनि टन्नै कस्टहरू हुन्छ, होइन? जस्तै प्रोजेक्टरहरू भयो, ल्यापटपहरू भयो, यताउता इन्टरनेटको कस्ट, दुनियाँदारी एकदमै, होइन? कस्ट त हो, तर अब यो र मेटेरियल छैन, खासै लेबर पनि छैन, त्यही भएर चाहिँ यिनीहरूको कस्ट कसरी बाँड्ने त है? अब अरू जति नयाँ पनि म्यानुफ्याक्चरिङ कम्पनीहरू छ तिनीहरूले पनि एक्टिभिटी बेस्ड कस्टिङ अनुसार अब बाँड्न थाल्यो, होइन? किनकि एउटै प्रडक्ट, जस्तै इक्जाम्पलको लागि ए प्रडक्ट बनाउनको लागि यही क्वेसनमा, होइन, हामीले एलाई बनाउनको लागि यसको र मेटेरियल लगाइरहेको छौँ, जसको 10 चोटि अर्डर गर्नुपर्छ होला, 20 चोटि अर्डर गर्नुपर्छ होला, होइन? तर बीको लागि त्यति पर्दैन होला। त्यही भएर एक्टिभिटी इन्भल्भ हुन्छ, हरेक प्रोसेसमा एक्टिभिटी इन्भल्भ हुन्छ। ओके, सो त्यही भएर अब चाहिँ एक्टिभिटी भन्नाले कुनै अब जस्तै ए को मसिन अब वर्षमा 5 चोटि सफा गर्नुपर्छ, तर बीको मसिन वर्षमा 20 चोटि सफा गर्नुपर्छ। त्यो अनुसार सफा गर्ने त कस्ट पर्छ नि त। सो त्यही भएर जसको जति लागत लागेको छ, होइन, जसकोमा जति मेहनत लागेको छ त्यो अनुसार एक्टिभिटी अनुसार छुट्याइदिने। ओके, अहिले हामीले क्वेसन गऱ्यो भने मजाले बुझ्छौँ। सो त्यही भएर एक्टिभिटी भनेको एउटै प्रडक्ट बनाउनको लागि डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटी इन्भल्भ हुन्छ। ओके, जस्तै ए बनाउनको लागि पर्चेज, त्यो पर्चेज अर्डर दिनु पर्यो हामीले। अब कतिचोटि पर्चेज अर्डर दिएको छौँ, जतिचोटि पर्चेज अर्डर दियो त्यतिचोटि नै डेलिभरी कस्ट पनि लाग्ने हो। सो त्यो अनुसार एउटा एक्टिभिटी यो भयो। अर्को एक्टिभिटी भनेको यसको मसिनहरू सफा गर्ने सेटअप कस्ट भयो, होइन? त्यसपछि अब डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटीहरू हुन्छ, अहिले तपाईँहरूले हेर्नुहुन्छ। सो त्यही भएर नयाँ सिस्टममा के हुन्छ, यदि पुरानै सिस्टम फलो गर्दै गयो भने हाम्रो एकदम प्रफिट क्यालकुलेसन गर्न पनि अब त्यो मिस्टेक भइदिन्छ क्या। मिस्टेक भन्नाले कुनै एक्टिभिटी अनुसार तपाईँको कुनै पनि प्रडक्टमा महँगो कस्ट परिरहेको छ भनेपछि मानौ तपाईँले यसरी ट्रेडिसनल मेथडबाट गऱ्यो भने तपाईँलाई कुनै कस्ट, कुनै प्रडक्टमा सस्तो कस्ट बताइदेला र त्यो अनुसार तपाईँले सेलिङ प्राइस पनि फिक्स गर्यो भने तपाईँको पछि ह्युज लस हुनसक्छ। ओके, सो त्यही भएर अहिले हामीले तपाईँले एउटा फर्मेट देखाइदिन्छु, त्यसपछि एउटा क्वेसन गर्यो भने एकदमै मजाले बुझ्नुहुन्छ। ओके, सो यहाँ हेर्नुहोस् है, यो फर्मेट हेर्नुहोस्। Under traditional method or volume, होइन, under traditional method or volume based costing or conventional costing पनि भन्छ यसलाई। ओके, सो यहाँ हेर्नुहोस्, अन्डर ट्रेडिसनल मेथड या भल्युम बेस्ड या कन्भेन्सनल कस्टिङ, यो जे पनि या एब्जर्प्सन कस्टिङ जे भने पनि, होइन, तपाईँले कि त ट्रेडिसनल मेथड भन्न सक्छ, कि भल्युम बेस्ड भन्न सक्छ, कि कन्भेन्सनल कस्टिङ भन्न सक्छ, कि एब्जर्प्सन कस्टिङ भन्न सक्छ। Okay, so by using direct labour hour or machine hour, यहाँ हेर्नुहोस् है, के के अनुसार बाँड्छ त यिनीहरूले, कि त डिएलएच भनेको डाइरेक्ट लेबर our, होइन, र अर्को भनेको एमएच भनेको मसिन our अनुसार बाँड्छ। जति पनि ओभरहेड कस्ट छ त्यो यही दुईटा अनुसार बाँड्ने हो। यहाँ हेर्नुहोस् है, overhead rate on the basis of direct labour hour or machine hour, total overhead divided by total direct labour hour, यदि डाइरेक्ट लेबर अनुसार बाँटिराख्नु भएको छ भने, कि त मसिन our अनुसार, होइन, divided by machine hour. Okay, र सिधै यहाँ तपाईँले स्टेटमेन्ट बनाउन भन्यो भने, statement under traditional based costing भन्यो भने तपाईँले के गर्ने, सिधै माथि डाइरेक्ट मेटेरियल अनुसार डाइरेक्ट मेटेरियल कति लागेको छ, जस्तै तिनवटा प्रडक्ट बनाइरहेको छ भनेपछि डाइरेक्ट मेटेरियल कति लाग्यो, एमा कति लाग्यो, बीमा कति लाग्यो, सीमा कति लाग्यो, त्यो त डाइरेक्टली हामीलाई दिएको हुन्छ। त्यसपछि डाइरेक्ट लेबर कति लाग्यो, एमा कति लाग्यो, बीमा कति लाग्यो, सीमा कति लाग्यो, यो दुवैलाई के भन्छौँ हामीले, प्राइम कस्ट भन्छौँ, होइन, प्राइम कस्ट भयो यो दुवै। त्यसपछि ओभरहेड कस्ट आउँछ। ओभरहेड कस्ट भनेको जति पनि बाँकी कस्टहरू छ डिभाइडेड बाई कि त मेसिन our कि त direct labour hour into overhead rate. Okay है, ओभरहेड रेट भनेको कसरी पत्ता लगाउने त? यही हो, माथिको ओभरहेड रेट है, माथिको overhead rate, total overhead divided by total direct labour hour र मसिन our, यही हो ओभरहेड रेट। त्यही भएर जति मसिन our लागेको छ इन्टु ओभरहेड रेट अर जति लेबर our लागेको छ इन्टु ओभरहेड गर्यो भने यो सकिगयो, ट्रेडिसनल मेथड सकिगयो, टोटल कस्ट आउँछ। ओके, ट्रेडिसनल मेथड यो पछि सकिगयो, त्यसपछि हामीले के गर्छौँ? टोटल कस्ट आउँछ, टोटल कस्ट आउँछ र टोटल जोडिदिन्छौँ, त्यसपछि डिभाइडेड बाई टोटल आउटपुट गर्छौँ। Okay, total cost divided by total output गर्यो भने यो कस्ट पर युनिट आइहाल्छ। यसरी यति सिम्पल छ ट्रेडिसनल मेथड भनेको है। पुरानो अनुसार के हुन्थ्यो भनेर, पुरानो अनुसार के बुझ्नुभयो ट्रेडिसनल मेथड होइन? एउटा डाइरेक्ट मेटेरियल जोड्ने, त्यसपछि डाइरेक्ट लेबर जोड्ने, यो दुवै भनेको प्राइम कस्ट भइहाल्यो, किनकि यो डाइरेक्टली इन्भल्भ हुन्छ, त्यही भएर डाइरेक्टली जुन कस्टमा लागेको छ त्यतिमा जोड्छौँ, जुन प्रडक्टमा लागेको छ। बाँकी जति पनि कस्ट छ त्यो सब ओभरहेड, यो ओभरहेड जति पनि छ त्यो कि त मसिन our अनुसार बाँडिदिन्छौँ कि त डाइरेक्ट लेबर अनुसार बाँडिदिन्छौँ। यति कुरा बुझ्नुभयो ट्रेडिसनल मेथड? यस, ओके है। त्यसपछि आऊँ हामी एक्टिभिटी बेस्ड कस्टिङ। ओके, यसको फर्मेटमा हेरौँ। एक्टिभिटी बेस्ड कस्टिङ भनेको इजी छ होइन, तर तपाईँको एउटा एक्स्ट्रा प्रोसेस गर्नुपर्ने हुन्छ। ओके, इजी नै छ, एकदमै इजी छ, तर तपाईँले एक्स्ट्रा प्रोसेस गर्नुपर्ने हुन्छ। यसमा गाह्रो भन्ने कुरा केही पनि छैन। ओके, यहाँ हेर्नुहोस्, under activity based costing system using suitable cost drivers है। कस्ट ड्राइभर यहाँ तपाईँले छुट्याउनु पर्ने हुन्छ जुन कि सुटेबल छ तपाईँ अनुसार, तपाईँको यो कम्पनी अनुसार कि कुन कुन यो ओभरहेड कस्ट कुन कुन एक्टिभिटीबाट आएको छ, इन्कर्ड भएको छ, त्यो अनुसार तपाईँले कस्ट ड्राइभर छुट्याउनु पर्ने हुन्छ। कस्ट ड्राइभर भनेको जस्तै इक्जाम्पलको लागि होइन, एउटा सेड्युलिङ कस्ट तपाईँलाई दिएको छ होइन, यो ओभरहेड कस्टमा तपाईँले के जोड्नु भएको छ? सेड्युलिङ कस्ट जोड्नु भएको छ। सेड्युलिङ भन्नाले एभ्रिथिङहरू सेड्युल गर्ने, कुन अनुसार के गर्छ भनेर त्यो सेड्युल गर्ने, त्यो अनुसार पनि कस्ट पर्छ, त्यसको लेबरहरूलाई दिनु पर्यो होइन, जति यति सेड्युलिङ कस्ट रिलेटेड जति पनि छ होइन, या प्रोडक्सन रन कसरी गर्ने होइन, जस्तै कि एमा कसरी प्रोडक्सन, यो मसिनमा एकचोटिमा कति प्रड्युस गर्ने, त्यसपछि बीमा एकचोटिमा कति प्रड्युस गर्ने, त्यो सबै के होइन, कम्पनीभित्र प्रोडक्सन रनको सेड्युलिङ गर्ने या के पनि सेड्युलिङ गर्ने कस्ट। अब त्यो कसरी मेन सेड्युलिङ कस्ट कसरी इन्भल्भ हुन्छ त? जति प्रोडक्सन रन हामीले छुट्याउँछौँ नि होइन, जस्तै एमा 200 युनिट एकचोटिमा प्रड्युस गर्नुपर्छ, बीको प्रडक्टको लागि चाहिँ हामीले एकचोटिमा 500 युनिट प्रड्युस गर्दा पनि भयो, मसिनमा हाल्ने, त्यसपछि आउटपुट जति निस्किन्छ, सो त्यसलाई भन्छ प्रोडक्सन रन होइन। सो सेड्युलिङ कस्ट यदि तपाईँले छुट्याएर दिएको छ भने त्यो के बेसिसमा हुन्छ त? सेड्युलिङ कस्ट मेन प्रोडक्सन रनको बेसिसमा सेड्युल गरेको हुन्छ होइन, प्रोडक्सन रनलाई सेड्युल गर्ने काम गर्छ। सो त्यो कसरी छुट्याउने त? प्रोडक्सन रन अनुसार छुट्याउने होइन। प्रोडक्सन रन यति यतिचोटि हामीले प्रोडक्सन रन गरेको छौँ भने तपाईँले क्वेसनमा दिइदिन्छ र सेड्युलिङ कस्ट भनेको यति छ भनेर भन्छ। सो त्यही भएर कतिचोटि तपाईँले प्रोडक्सन रन गर्नुभयो होइन, क्वेसनले भन्छ हामीले ए को लागि यति गरेको, बी को लागि यति गरेको, सी को लागि यति गरेको, टोटल हाम्रो प्रोडक्सन रन भनेको अब कति थियो त? टोटल भनेको प्रोडक्सन रन भनेको यतिचोटि थियो भनेपछि हामीले के भन्छौँ? जति ओभरहेड छ होइन, टोटल ओभरहेड कति भयो त? यो सेड्युलिङ कस्टमा टोटल कस्ट कति छ त? डिभाइडेड बाई जति प्रोडक्सन रन गर्नु भएको छ त्यही हो तपाईँको कस्ट ड्राइभर। ओके, एउटा प्रोडक्सन रन गर्नको लागि कति कस्ट इन्कर गर्नुभयो त्यति हो कुरा भनेको। ओके, सो त्यसपछि मानौँ मेन्टेनेन्स कस्टको कुरा छ होइन, मेन्टेन केलाई गर्नुपर्ने हुन्छ? मेन्टेनेन्स कस्ट अब अर्को तपाईँले छुट्याइदिएको छ भनेपछि तपाईँले के भन्नुहुन्छ? के मेन्टेन गर्ने कस्ट हो? तिनीहरूले भन्छ मसिन मेन्टेन गर्ने कस्ट हो है। त्यही भएर मसिन our त्यो अनुसार छुट्याइदिनुहोस्। मसिन मेन्टेन गर्ने कस्ट हो भनेपछि मेन्टेनेन्स कसलाई गर्नुपर्छ? मसिनलाई नै गर्नुपर्छ, मसिनलाई नै मेन्टेन गरेर राख्नुपर्छ नि त, नबिग्रोस्, सफा गरोस्, त्यो ओइल राख्नुपर्छ होइन, राम्ररी काम गरिराखोस् भनेर। त्यही भएर मेन्टेनेन्स कस्ट कसरी छुट्याउने त? जति मसिन our ए को लागि जति मसिन our लागेको छ, बी को लागि जति लागेको छ, सी को लागि टोटल मसिन our कति लाग्यो होइन। सो यो भयो cost driver. So total overhead maintenance cost divided by total machine hours गर्यो भने यो वान मसिन आवरको कस्ट आइहाल्छ, त्यसलाई भन्छ कस्ट ड्राइभर। ओके, कसरी छुट्याउने? पर आवर कति कस्ट ड्राइभर भयो त? जति आउँछ त्यति भयो। ओके, त्यसपछि इन्डाइरेक्ट लेबर, इन्डाइरेक्ट लेबर कसरी छुट्याउने त? डाइरेक्ट लेबर अनुसार छुट्याउने, डाइरेक्ट लेबर our अनुसार छुट्याउने, त्यही हो। सेटअप कस्ट, सेटअप कस्ट कसरी छुट्याउने? के सेटअप गर्नको लागि? त्यही प्रोडक्सन रन गर्नको लागि तपाईँले एभ्री टाइम मसिन सेटअप गर्नुपर्ने हुन्छ होइन। जतिचोटि तपाईँले प्रोडक्सन गर्नको लागि त्यो सामान हाल्नुहुन्छ, होइन? सो त्यसको लागि त पहिले फेरि एकचोटि मसिन रेडी गर्नु पर्यो, होइन? त्यसैलाई चाहिँ सेटअप कस्ट कसरी हुन्छ त? जति प्रोडक्सन रन गर्नुहुन्छ, त्यतिचोटि नै सेटअप कस्ट इन्कर गर्नुपर्ने हुन्छ। त्यही भएर टोटल सेटअप कति छ, होइन, टोटल प्रोडक्सन रन कति छ र टोटल सेटअप कस्ट कति छ, total setup cost divide by production run गऱ्यो भने त्यसको कस्ट ड्राइभर आइहाल्छ। त्यसै गरी अर्डर एक्जिक्युसन कस्ट, होइन? अर्डर एक्जिक्युसन कस्ट कसरी त, कहाँबाट हुन्छ, कुन कस्टलाई अर्डर एक्जिक्युसन कस्ट भनिन्छ? जस्तै तपाईँले जतिचोटि अर्डर दिनुहुन्छ, मानौ र मेटेरियलको अर्डर दिनुभयो तपाईँले, त्यसको लागि डेलिभरी कस्ट लाग्यो, यताउताको कस्ट लाग्यो, होइन? सो त्यो भनेको अर्डर कतिचोटि तपाईँले एक्जिक्युट गर्नुभएको छ, त्यो अनुसार बाँडिदिनुहोस्, होइन? सो टोटल अर्डर ए को लागि यति, बीको लागि यति, ए को लागि, सीको लागि यति, टोटल तिनटै मिलाएर कति, त्यसपछि total order execution cost divided by total cost order executed गरिदियो भने चाहिँ त्यसको कस्ट ड्राइभर आइहाल्छ। यति छ सिम्पल कुरा भनेको। र जसै तपाईँले कस्ट ड्राइभर निकाल्नुहुन्छ यो, होइन, यो कस्ट ड्राइभर रेट निकाल्नुहुन्छ एभ्री एक्टिभिटिजको, यो भनेको एक्टिभिटिज हो है। जस्तै सेड्युलिङ कस्ट, सेड्युलिङ भनेको एउटा एक्टिभिटी भयो। त्यसपछि मेन्टेनेन्स कस्ट, मेन्टेनिङ भनेको एउटा एक्टिभिटी भयो। इन्डाइरेक्ट लेबर, इन्डाइरेक्ट लेबर भनेको लेबरले अरू पनि काम गर्छ, डाइरेक्टली इन्भल्भ नभएर अरू पनि कामहरू गर्छ, होइन? डाइरेक्टली क्यालकुलेटर बनाउन जो इन्भल्भ छैन, अरू काममा इन्भल्भ छ, तिनीहरू भनेको इन्डाइरेक्ट लेबरहरू भयो है। त्यसको कस्ट पनि लाग्छ, यो पनि एउटा एक्टिभिटी। सेटअप कस्ट, यो पनि एउटा एक्टिभिटी भयो। त्यसपछि अर्डर एक्जिक्युसन कस्ट, यो पनि एउटा एक्टिभिटी भयो। ओके, सो त्यो अनुसार हामीले बाँट्यो भने चाहिँ यो साइन्टिफिक वेमा पनि हुन्छ र एक्चुअल कस्ट निस्किन्छ। यो अनुसार हामीलाई थाहा हुन्छ कि कुन प्रोडक्ट बनाउने, कुन प्रोडक्ट नबनाउने, कुन प्रोडक्टको सेलिङ प्राइस कति राख्ने, होइन, कि हामीलाई राम्रै प्रफिट होस्। सो यो अनुसार बाँट्यो भने एकदम मजा आउँछ, होइन? र एक्ज्याक्ट कस्ट पनि निस्किन्छ साइन्टिफिक वेमा। ट्रेडिसनल मेथडमा सबै कस्टलाई के गर्छ? एउटैमा जोडिदिन्छ, होइन? ट्रेडिसनल मेथडबाट यो सबै कस्टलाई ओभरहेड कस्ट नै मान्छ। ओके, सबै कस्टलाई, scheduling cost, maintenance cost, indirect labour, setup cost, यो सबैलाई के भन्छ? यो सबै ओभरहेड कस्ट हो, एउटै ओभरहेडमा जोडोस् र त्यो अनुसार कति मसिन our लागेको छ, एमा कति मसिन our लागेको छ, बीमा कति, त्यो अनुसार बाँडिदिनुहोस्, सीमा कति, त्यो अनुसार बाँडिदिनुहोस्, या लेबर अनुसार बाँडिदिनुहोस्। सो कुन राम्रो भयो तपाईँहरूले भन्नुहोस्, कुन राम्रो भयो? ट्रेडिसनल मेथड राम्रो भयो कि एक्टिभिटी बेस्ड कस्टिङ राम्रो भयो? कुन राम्रो भयो? छिटो। Activity based costing. Okay, yes, सबैले एक्टिभिटी बेस्ड कस्टिङ नै राम्रो भयो हो सबैजना। Okay, yes, activity based costing नै राम्रो हुन्छ। ओके, यो साइन्टिफिक वेमा पनि हुन्छ र हाम्रो रियल कस्ट निकाल्न मद्दत पुर्याउँछ। ओके, त्यसपछि यो कस्ट ड्राइभर हामीले निकालिसकेपछि त्यसपछि यो स्टेप 2 के गर्छौँ त? एक्टिभिटी बेस्ड कस्टिङमा पहिला तपाईँले कस्ट ड्राइभर चाहिँ निकाल्नै पर्ने हुन्छ, होइन? टोटल कस्ट, त्यो एक्टिभिटीको टोटल कस्ट कति लागेको छ डिभाइडेड बाई त्यो केमा इन्भल्भ छ त्यो एक्टिभिटी। ओके, सो त्यो अनुसार हामीले बाँडिदिन्छौँ है। त्यसपछि चाहिँ एक्टिभिटी बेस्ड कस्टिङको स्टेटमेन्ट निकाल्दाखेरि हामीले के भन्छौँ? प्राइम कस्ट त अलरेडी हामीलाई थाहा छ, डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर छ, सो त्यो एउटैमा प्राइम कस्ट जोडिदिन्छौँ। त्यसपछि ओभरहेड कस्टलाई हामीले के केमा छुट्याउँछ त? एउटा सेड्युलिङ कस्ट, एउटा मेन्टेनेन्स कस्ट, एउटा इन्डाइरेक्ट लेबर, सेटअप कस्ट, त्यसपछि अर्डर एक्जिक्युसन कस्ट, होइन? यो अनुसार एबिसीमा कसरी छुट्याउँछौँ? यो कति प्रोडक्सन रन एमा भएको छ इन्टु कस्ट ड्राइभर रेट, होइन? यो ए को कस्ट आयो। प्रोडक्सन रन बीमा कति भएको छ इन्टु कस्ट ड्राइभर रेट, यो बीको कस्ट भयो। सीमा कति प्रोडक्सन रन भएको छ इन्टु कस्ट ड्राइभर रेट, सीको कस्ट भयो। ओके, त्यसै गरी मेन्टेनेन्स कस्ट, होइन? मेन्टेनेन्स एक्सपेन्सेस मसिन our एमा कति लागेको छ into cost driver rate, machine आवरको rate यो जुन हामीले निकालेको छ माथि यसको, होइन, cost driver. So machine hour into cost driver rate, होइन? यो ए को आइहाल्छ, बीको त्यसै machine hour into cost driver rate, सीको त्यसै machine hour into cost driver rate. त्यसै गरी इन्डाइरेक्ट लेबरको पनि, होइन, जति एमा लागेको छ, जति बीमा लागेको छ, जति सीमा लागेको छ, direct labour hour into cost driver rate, होइन? सेटअप कस्ट गऱ्यो भने प्रोडक्सन रन एमा कतिचोटि भएको छ इन्टु कस्ट ड्राइभर रेट, होइन? त्यसै गरी बीमा, त्यसै गरी सीमा। अर्डर एक्जिक्युसन ए को लागि, ए को र मेटेरियलको लागि कति अर्डर एक्जिक्युट गरेको छ इन्टु कस्ट ड्राइभर रेट, बीको लागि त्यस्तै, सीको लागि त्यस्तै। त्यसो भए टोटल ओभरहेड कस्ट आइहाल्छ र माथिको प्राइम कस्ट हामीले जोडिदियो भने के आउँछ? यो टोटल कस्ट आइहाल्छ। ओके, र total cost divided by total output unit गऱ्यो भने कस्ट पर युनिट आइहाल्छ। ओके, यति कुरा बुझ्नुभयो, फर्मेट बुझ्नुभयो मजाले?
अब क्वेसन गर्दा हुन्छ। फर्मेट सबैले बुझ्नुभयो मजाले? ओके, अब क्वेसन गर्न थालौँ। क्वेसन पनि एकदम इजी छ यसको। ओके, ल यो क्वेसन पढ्नुहोस् एकचोटि, दुईचोटि आएको छ, 2080मा र 2077मा आएको छ। 10 मार्क्सको क्वेसन छ। यो च्याप्टरबाट मार्क्स आउँछ है, 10-15 मार्क्सको आउँछ, कहिले 10 मार्क्सको आउँछ, कहिले 15 मार्क्सको पनि आउँछ। ओके, सो इम्पोर्टेन्ट च्याप्टर छ यो। यो क्वेसन पढ्नु सबैजनाले। यो च्याप्टर भनेको इम्पोर्टेन्ट च्याप्टर हो। 10 मार्क्स 15 मार्क्स अलवेज आइरहेको हुन्छ। सक्यो भने चाहिँ भन्नु होला। सक्यो भने चाहिँ भन्नु होला है। सकेन? ओके, सक्यो। ल अब यहाँ हेरौँ है। Following are the particulars of industry. Following are the particulars of industry manufacturing two products A र B, हैन? दुईटा प्रोडक्ट बनाइरहेको छ। यस, दुईटा प्रोडक्ट A र B बनाइरहेको छ, हैन? A र B बनाइरहेको छ प्रोडक्ट। आउटपुट कति छ टोटल? 15,000 बनाएको छ A को, 20,000 B को बनाएको छ। मसिन our कति लागेको छ? 2,000 A को लागि लागेको छ, 2,000 मसिन आवर्स र 3,000 मसिन आवर्स B को लागि लागेको छ। प्रोडक्सन रन कति छ? 20 चोटि A को लागि प्रोडक्सन रन गरेको छ A को लागि, र B को लागि कति? 40 चोटि प्रोडक्सन रन गरेको छ। नम्बर अफ अर्डर्स कतिचोटि छ? अर्डर एक्जिक्युटेड कतिचोटि छ? A को लागि 60 चोटि अर्डर एक्जिक्युट गरेको छ, B को लागि 90 चोटि एक्जिक्युट गरेको छ है। र प्राइम कस्ट टोटल कति भयो त? 1,10,000 A को भयो, 90,000 भनेको B को भयो। प्राइम कस्ट भनेको के हो त? Direct labour, direct material. Direct material र डाइरेक्ट लेबर दुवै जोडिदियो भने प्राइम कस्ट भइहाल्छ हैन। सो प्राइम कस्ट भनेको डाइरेक्ट कस्ट भनेको ए र बी को दिएको छ र ओभरहेड कस्ट पनि तपाईँलाई ए र बी को दिएको छ है। सो यहाँ त्यसपछि यो भनेको एक्टिभिटी छ है, यो प्रोडक्सन रन भयो, नम्बर अफ अर्डर्स भयो हैन, योहरू भनेको मसिन आवर्सहरू भयो। सो योहरू भनेको एक्टिभिटीको कुरा गरेको छ हैन, एक्टिभिटिज हो यो एक्टिभिटिज भएको छ भनेर। त्यसपछि अगाडि हेरौँ, overhead cost and cost drivers are as follows. Cost driver पनि दिएको छ, ओभरहेड कस्ट पनि दिएको छ। मेन्टेनेन्स कस्ट छ एउटा हैन। त्यसपछि यो एक्टिभिटिज हो है, यहाँ हेर्नुहोस् माथि एक्टिभिटिज के के छ भनेर यहाँ दिएको छ। एक्टिभिटिज है, के के एक्टिभिटिज इन्भल्भ छ? एउटा छ मेन्टेनेन्स कस्ट, एउटा छ सेटअप कस्ट, एउटा छ प्रोक्योरमेन्ट कस्ट है। त्यसपछि एक्टिभिटी कस्टको ड्राइभर के हो त? मसिन आवर्स हो है। यो मेन्टेनेन्स कस्टको मेन्टेनेन्स कस्ट केले बाँड्न भन्नुपर्छ त हैन, केले बाँड्ने त यहाँ तपाईँलाई दिएको छ, यसैलाई भन्छ कस्ट ड्राइभर है। केले के अनुसार बाँड्ने, त्यही भएर यहाँ मेन्टेनेन्स कस्ट दिएको छ। यहाँ कस्ट ड्राइभर भनेको मेन्टेनेन्स कस्टको machine hour, so machine hour अनुसार यो मेन्टेनेन्स कस्ट बाँड्ने। त्यसपछि सेटअप कस्ट दिएको छ, सेटअप कस्ट के अनुसार बाँड्ने तपाईँलाई कस्ट ड्राइभर दिएको छ, नम्बर अफ प्रोडक्सन रन हैन, नम्बर नो प्रोडक्सन रन छैन है, फेरि नम्बर अफ प्रोडक्सन रन हो यो। ओके, फेरि तपाईँहरू कन्फ्युज हुनु होला, यो एनओ भनेको नम्बर हो है, नो प्रोडक्सन रन भन्नु फेरि सोच्नु होला। ओके, यो एनओ भनेको जहिले पनि नम्बर हुन्छ, यहाँ मिसप्रिन्ट गरिदिएको छ, यहाँ पोइन्ट हुनुपर्छ है। त्यसपछि यहाँ तल नम्बर अफ अर्डर एक्जिक्युसन छ। ओके, फेरि नो सम्झिनु होला, नो सम्झायो भने फेरि अब जान्छ, फेरि नम्बर छ त्यो। ओके, प्रोक्योरमेन्ट कस्ट भनेको कसरी डिभाइड गरिन्छ त? नम्बर अफ अर्डर एक्जिक्युटेड र टोटल कस्ट यहाँ तपाईँलाई दिएको छ है। सो यो क्वेसन गर्न सक्नुहुन्छ मजाले। यस, यदि तपाईँले ट्रेडिसनल मेथडबाट सोध्यो भने पनि गर्न सक्नुहुन्छ हैन, एक्टिभिटी बेस्ड कस्टिङबाट सोध्यो भने मजाले गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, रिक्वायर्ड के छ? Cost per unit under conventional method. Conventional method भनेको कुन मेथड हो?
कन्भेन्सनल मेथड भनेको कुन मेथड हो? कन्भेन्सनल मेथड कुन मेथड हो? कन्भेन्सनल मेथड, कन्भेन्सनल मेथड भनेको कुन मेथड हो? कमन, छिटो छिटो सबैजनाले। कन्भेन्सनल मेथड भनेको ट्रेडिसनल मेथड हो। ओके, कन्भेन्सनल मेथड भने पनि यस भल्युम मेथड भने पनि या एब्जर्प्सन कस्टिङ भने पनि ट्रेडिसनल मेथड भने पनि यो पुरानो मेथड हो। ओके, सो पुरानो मेथडमा के गर्छौँ? सबै ओभरहेड जति पनि छ एकै ठाउँमा जोड्छौँ हैन, र डिभाइडेड बाई कि मसिन our गरिदिन्छौँ कि डाइरेक्ट लेबर our गरिदिन्छौँ। यहाँ मसिन our दिएको छ कि लेबर our दिएको छ? यो क्वेसनमा तपाईँलाई मसिन our दिएको छ कि लेबर our दिएको छ? यो क्वेसनमा तपाईँलाई मसिन our दिएको छ कि लेबर our दिएको छ? मसिन our दिएको छ, लेबर our त दिएको छैन। त्यही भएर हामीले टोटल कस्ट जोड्छौँ कन्भेन्सनल मेथडमा हैन। टोटल कस्ट कति छ? प्राइम कस्ट त तपाईँले छुट्याएरै दिएको छ ए र बी को, तर बाँकी ओभरहेड कस्ट भनेको यो मसिनको मेन्टेनेन्स कस्ट भयो, सेटअप कस्ट भयो, प्रोक्योरमेन्ट कस्ट भयो। यो ट्रेडिसनल मेथडमा गर्दाखेरि सबै एउटैमा जोडिदिन्छौँ टोटल ओभरहेड कस्ट गरेर हैन, र त्यसपछि हामीले यो मसिन our अनुसार बाँडिदिन्छौँ। ओके है, सो हामीले गरौँ ल, ट्रेडिसनल मेथडबाट गरौँ। ओके, तपाईँ पनि गर्दै जानुहोस् यदि त्यस्तो छ भने हैन, गर्दै जाँदा हुन्छ। Under conventional method total overhead cost कति छ? 2,50,000, 3 लाख, 3 लाख है। 2,50,000 plus 3 lakh plus 3 lakh. Total overhead कति आयो? 3 3 6, 8,50,000, 8,50,000। ओके है। र टोटल यो के अनुसार बाँड्छौँ त हामीले? के अनुसार बाँड्छौँ? मसिन our अनुसार हैन। माथि मसिन our पनि लेखिदिउँ है। सो टोटल मसिन our कति भयो? टोटल मसिन our ए को कति छ? ए को मसिन our भनेको यहाँ यो 2000 दिएको छ, बी को मसिन our 3000 दिएको छ हैन। 2000 आवर्स, बी को 3000 आवर्स हैन। सो टोटल मसिन our भनेको 5000 आवर्स भयो है। सो कस्ट के अरे टोटल ओभरहेड कस्ट हामीले पर मसिन our निकाल्न सक्छौँ। Yes, overhead cost per machine hour निकाल्न सक्छौँ। So overhead cost per machine hour, total overhead cost divide by total machine hour. Total overhead cost कति छ? 8,50,000, 8,50,000। Total machine hour कति छ? 5000 हैन। कस्ट पर मसिन our कति आयो? कस्ट पर मसिन our कति आयो? 8,50,000 divide by 5000। यो रुपिज लेख्दा पनि भयो, यहाँ आवर लेख्दा पनि भयो। कति आयो? 170। Okay, 170 per machine hour भनेर हैन। सो यो आयो। सो हामीले ए को लागि कति कस्ट लाग्यो? Overhead cost for A, एमा टोटल मसिन our कति लागेको छ? 2000 hours. So 2000 hours into rupees 170। कति आयो ए को टोटल कस्ट? ए को ओभरहेड कस्ट कति आयो? ए को 3,40,000 rupees 3,40,000 भनेको ए को आयो। त्यसपछि overhead cost for B, बीको overhead cost कति आयो? 3000 आवर्स छ इन्टु रुपिज 170। कति आयो बीको? 5,10,000, 5,10,000। अब यहाँ हेर्नुहोस्, यो 3,40,000 र 5,10,000 मिलेर के 8,50,000 बन्छ? यस, 8,50,000 total overhead cost बन्छ, बन्छ? यस है, सो बन्छ। सो हामीले के भयो, ओभरहेड कस्ट हामीले मसिन our अनुसार बाँडिदियो है, यो ट्रेडिसनल मेथड। अब यसैलाई हामीले स्टेटमेन्ट बनाएर देखाइदिउँ होइन। स्टेटमेन्ट पनि सिम्पल छ होइन। Statement of cost, statement of cost as per traditional method, conventional method है। पार्टिकुलर्स, यति धेरै त बक्स नबनाउनु पर्ला होइन, यसको यति बक्स बनाए पुग्छ होइन। त्यसपछि ए छ, त्यसपछि बी को कस्ट, यति नै हो होइन। दुईटा बनाए पुगिहाल्छ, तर यो अलि ठुलो गरिदिउँ पार्टिकुलर्स, न त मजा आउँदैन। सो बाँकी के गर्ने, बाँकी मेटिदिने। यसमा यो ठुलो बक्स चाहिँदैन, एबिसीमा ठुलो बक्स चाहिन्छ है। सुरुमा के हुन्छ, प्राइम कस्ट जोडिदिउँ हामीले होइन। प्राइम कस्ट भनेको दुवै मेटेरियल र लेबर इन्भल्भ छ यसमा। प्राइम कस्ट दुवैको कति छ? दुवैको प्राइम कस्ट एमा 1,10,000 लागेको छ, बीमा 90,000 लागेको छ। यस, सो ए को 1,10,000 छ, बीको 90,000 छ होइन। र त्यसपछि प्राइम कस्टहरू हो, बाँकी कुन कस्ट छ? प्राइम कस्ट हामीले जोड्यौँ, बाँकी कुन कस्ट छ? एउटा ओभरहेड कस्ट त बाँकी छ नि होइन। ट्रेडिसनल मेथडमा त्यही दुईटा कस्ट हुने हो। Yes, so add overhead cost. Overhead cost के दुवैको हामीले छुट्याइदिएको छौँ। यस, ए को कति छ ओभरहेड कस्ट? 3,40,000, बीको 5,10,000। सो 3,40,000 र बीको कति छ? 5,10,000। अब कुनै कस्ट बाँकी छ? अब त टोटल भइसकेछ। सो टोटल कस्ट होइन, अब त टोटल भइ नै सक्यो। सो टोटल कस्ट कति आयो जोड्नुहोस् त। टोटल कस्ट कति भयो दुवैको? ए को कति भयो? 3,40,000, 1,10,000 भनेको 4,50,000, 4,50,000। बीको टोटल कस्ट कति भयो? 5,10,000, 90,000 भनेको 6 लाख है। र कस्ट पर युनिट कसरी निकाल्ने त? टोटल आउटपुट कति छ? टोटल आउटपुट दिएको छ, आउटपुट युनिट यहाँ 15,000 दिएको छ, 20,000 दिएको छ होइन। सो टोटल आउटपुट ए को 15,000 र बी को 20,000, ए को 15,000 युनिट्स, 20,000 युनिट्स होइन। Output, total output unit, total output unit लेखौँ है। सो कस्ट पर युनिट कति आइहाल्छ? कस्ट पर युनिट भनेको total cost divide by output कति हुन्छ? Total cost divide by total output गर्नुहोस् त कति हुन्छ कस्ट पर युनिट?
ए को रुपिस 30, कति हो रुपिस 30? बीको पनि 30, बीको पनि 30 नै हो, रुपिस 30 है। कस्ट पर युनिट भनेको के हो त? यहाँ साइडमा लेखिदिन्छु। Cost per unit equal to total cost divide by output. Okay है। सो केही गाह्रो थियो यसमा? यसमा केही गाह्रो थियो? यो सक्यो, ट्रेडिसनल मेथडबाट सक्यो। यसमा केही गाह्रो थियो? केही पनि? कन्भेन्सनल मेथडबाट ट्रेडिसनल मेथडबाट सक्यो, यति नै हो। बाँकी एबिसीबाट गर्नु छ। यतिसम्म केही गाह्रो छ? यतिसम्म हेर्नुहोस् त, केही गाह्रो छ यतिसम्म? कमन एभ्रिबडी, छिटो। टोटल कस्ट हामीले जोड्यौँ होइन? छैन, एकदम सजिलो छ है, एकदम सजिलो छ। सो त्यसपछि अब हामीले एक्टिभिटी बेस्ड कस्टिङबाट गरौँ। र यो सबै सिमिलर नै छ। यो च्याप्टरमा जति पनि क्वेसन आउन सक्छ यस्तै हुन्छ। ओके, हल्का यताउता तपाईँले ल्याङ्ग्वेज डिफ्रेन्ट गर्दैला, तर यस्तै हो सबै। जति पनि क्वेसन हामीले गर्छौँ सबै यस्तै हो। ओके, झन् एक्टिभिटी बेस्ड कस्टिङ त झनै सिमिलर हुन्छ। ओके, सो त्यही भएर हैन, यहाँ हेर्नुहोस्, अब तपाईँले यहाँ कन्भेन्सनल मेथडबाट हामीले सक्यौँ, यतिसम्म क्वेसन सक्यो है। युजिङ मसिन आवर्स पनि भनिदिएको छ तपाईँलाई है यहाँ, किनकि यहाँ लेबर our दिएको थिएन, त्यही भएर हामीले अलरेडी मसिन आवर्स अनुसार बाँड्यौँ होइन। तर यहाँ अलरेडी तपाईँलाई भनेको पनि छ cost per unit under conventional method using machine hours है। सो यो चाहिँ तपाईँले पढ्नुपर्छ। यदि लेबर our दुवै दिएको, लेबर our पनि दिएको छ, मसिन our पनि दिएको छ भने तपाईँलाई चाहिँ क्वेसनले के मागेको छ, मसिन our अनुसार गर्नुहोस् भनेर मागेको छ कि लेबर अनुसार गर्न मागेको छ, त्यो चाहिँ हेर्नुपर्छ र त्यही अनुसार गर्नुपर्ने हुन्छ। ओके, यदि यहाँ लेबर our पनि दिएको भए म अगाडि पनि पढ्थेँ र युजिङ मसिन आवर्स पनि छ भने चाहिँ मसिन आवर्स अनुसार गर्थेँ है। र त्यो क्वेसनले मेबी लेबर अनुसार पनि भनेको हुन सक्थ्यो होइन। सो त्यही भएर यहाँ लेबर our थिएन, त्यही भएर हामीलाई थाहा नै थियो कि मसिन our अनुसार नै बाँड्ने हो भनेर, त्यही भएर अगाडिको क्वेसनमा पढिनँ होइन। तर दुवै दिएको छ भने कन्फ्युजन छ भने क्वेसनमा दिएको हुन्छ। ओके, सो त्यो अनुसार हेर्ने। अनि त्यसपछि चाहिँ using machine hours and activity based costing पनि सोधेको छ तपाईँलाई है। सो एक्टिभिटी बेस्ड कस्टिङ अब गरौँ, एउटा त गरिसक्यौँ। अब एक्टिभिटी बेस्ड कस्टिङको लागि हामीले पहिला के निकाल्नु पर्ने हुन्छ? एक्टिभिटी बेस्ड कस्टिङको लागि पहिला हामीले कस्ट ड्राइभर रेट निकाल्नु पर्ने हुन्छ होइन, सिडिआर रेट निकाल्नु पर्ने हुन्छ। सिडिआर रेट भनेको कस्ट ड्राइभर रेट है। ओके, त्यो कस्टलाई ड्राइभ गर्ने एउटा पर रेट कति हो भनेर होइन। सो हामीलाई एक्टिभिटिज पनि दिएको छ, कतिवटा एक्टिभिटिज इन्भल्भ छ यो ए र बी बनाउनको लागि, कतिवटा एक्टिभिटिज इन्भल्भ छ, कुन कुन एक्टिभिटिज इन्भल्भ छ? एउटा मेन्टेनेन्स कस्ट छ, अर्को सेटअप कस्ट छ, अर्को प्रोक्योरमेन्ट कस्ट छ होइन। यस तिनवटा एक्टिभिटी इन्भल्भ छ। सो कस्ट ड्राइभर पनि हामीले यो तिनवटा एक्टिभिटीको निकाल्छौँ, तिनटैको कस्ट ड्राइभर पनि दिएको छ। यो मसिन our अनुसार बाँड्ने, यो नम्बर अफ प्रोडक्सन अनुसार बाँड्ने, यो नम्बर अफ अर्डर एक्जिक्युटेड अनुसार बाँड्ने। सो सिम्पल नै छ होइन, त्यस्तो गाह्रो कुरा भनेको केही पनि छैन यहाँ। Okay, so calculation of CDR using activity based costing है। सिडिआर निकाल्नु छ, सिडिआर भनेको कस्ट ड्राइभर रेट। यसको चाहिँ फर्मेट अलि ठुलो हुन्छ है, किनकि यसमा धेरै कुरा हाल्नुपर्ने हुन्छ। ओके, सो एउटा त एक्टिभिटीको कलम भइहाल्यो, कतिवटा एक्टिभिटी छ, तिनवटा छ, सो चारवटा बनायो हुन्छ यो होइन। एउटा त एक्टिभिटीको भइहाल्यो, अर्को कुरा भनेको कस्ट ड्राइभरको भइहाल्यो, हल्का ठुलो बनाउँ ल, यो कस्ट ड्राइभरको भयो। त्यसपछि प्रडक्ट कतिवटा छ, प्रडक्ट अलि ठुलो बनाउँ क्या, प्रडक्ट कतिवटा छ, त्यसपछि टोटल कस्ट कति छ, ए टोटल कस्ट भन्नाले टोटल एक्टिभिटीको थियो हैन। त्यसपछि ओभरहेड कस्ट कति छ, त्यसपछि कस्ट ड्राइभर। सो यहाँ हेर्नुहोस्, एक्टिभिटिज भयो, एक्टिभिटिज हैन, त्यसपछि कस्ट ड्राइभर के के छ, त्यसपछि कस्ट ड्राइभर भएपछि प्रोडक्ट कतिवटा, यो ए र बी छ, प्रोडक्ट मानौ दुईटा छ हैन। त्यसपछि टोटल ओभरहेड कस्ट, त्यसपछि सिडिआर है। सो एक्टिभिटिज कुन कुन इन्भल्भ छ त? एउटा maintenance cost, setup cost, procurement cost. Maintenance cost, setup cost, procurement cost है। यसको कस्ट ड्राइभर कति छ? यो कस्टलाई केले ड्राइभ गर्यो? Machine hours, number of production र number of order executed. So यो भयो मसिन आवर्स माथिको, तलको number of production run, production run, त्यसपछि number of order executed, order executed. Okay, बुझ्नुहुन्छ होला हैन। सो ए र बीमा कति छ? ए र बीमा मसिन आवर्स कति छ? ए र बीको मसिन आवर्स भनेको ए को 2000 छ, बी को 3000 छ हैन। सो ए को 2000 आवर्स छ, बी को 3000 आवर्स छ हैन। त्यसपछि number of production run, number of production run A को कति छ? 20 छ, बी को 40 छ है। सो ए को 20 छ, बी को 40 छ, यो प्रोडक्सन रन छ नि त, नम्बर अफ प्रोडक्सन रन। त्यसै नम्बर अफ अर्डर एक्जिक्युटेड ए को कति छ? यहाँ दिएको छ नम्बर अफ अर्डर एक्जिक्युटेड ए को 60 छ हैन, ए को भनेको 60 छ, बी को 90 छ। ओके, सो 60 र 90 हैन। सो टोटल कति कति भयो? टोटल भनेको तपाईको 2000 र 3000 भनेको 5000 आवर्स भयो, 20 र 40 भनेको 60 भयो प्रोडक्सन रन टोटल, र 60 र 90 भनेको कति? 150 भयो number of order executed. Total overhead cost कति छ? ओभरहेड कस्ट भनेको यो मेन्टेनेन्स कस्ट अनुसार 2,50,000 हैन, मेन्टेनेन्स कस्ट 2,50,000 को भएको छ। त्यसपछि सेटअप कस्ट 3 लाखको भएको छ, अर्को पनि 3 लाखको छ अर्डर एक्जिक्युटेड। सो 2,50,000, 3 लाख, अर्को पनि 3 लाख। कस्ट ड्राइभर रेट हैन कति हुन्छ त? Cost driver rate, cost driver rate भनेको total overhead cost divided by total cost driver हैन। टोटल ओभरहेड कस्ट भनेको कति छ? 2,50,000 र मसिन आवर्स कति छ? टोटल 5000 छ। सो यसको कस्ट ड्राइभर रेट कति हुन्छ? यसको कस्ट ड्राइभर रेट, मेन्टेनेन्स कस्टको कस्ट ड्राइभर रेट कति हुन्छ? 2,50,000 डिभाइडेड बाई 5 कति हुन्छ? कति हुन्छ? 50 हैन। सो यो 50 भइहाल्यो। ओके, यस। सो र त्यसपछि सेकेन्डको ओभरहेड कस्ट टोटल कति छ? 3 लाख छ टोटल ओभरहेड कस्ट, र त्यसपछि प्रोडक्सन रन कति छ? 60 चोटि प्रोडक्सन रन गरेको छ। एउटा प्रोडक्सन रनको लागि कति लाग्छ? 3 लाख टोटल प्रोडक्सन रनको लागि लागेको छ भने टोटल प्रोडक्सन रन 60 छ, 5000। ओके, सो 5000 भनेको यसको कस्ट ड्राइभर रेट भयो हैन। र त्यसपछि सेकेन्डको कति भयो? 3 लाख डिभाइड बाई 1,50,000। टोटल प्रोक्युरमेन्ट कस्टको कति लागेको छ? 3 लाख, त्यो मध्ये अर्डर एक्जिक्युटेड दुवैको मिलाएर कति छ? 150। टोटल अर्डर कति छ? 2000। ओके, सो यो 2000 भयो। कस्ट ड्राइभर रेट के निकाल्न सजिलो छ? कस्ट ड्राइभर रेट पनि निकाल्न सजिलो छ। यस, यो त मजाको सजिलो छ, एकदम सजिलो छ सर यो त हैन। यस, च्याप्टरै यही हो। अब स्टेटमेन्ट निकाल्नु छ तपाईलाई है, statement of activity based costing. Statement यो Activity based costing. यो त झनै सिम्पल छ, statement of activity based costing. यसमा के गर्ने? स्टेटमेन्ट अफ एक्टिभिटी बेस्ड कस्टिङमा अघि जस्तै निकालिदिने होइन, या अघि जस्तै सानै बक्स बनाऊँ, यही बक्स बनाउँदा हुन्छ सानै, माथि सानो बक्स छ त्यही भएर मैले सानो बक्स नै बनाइदिएँ, यतिसम्म बनाइदिउँ न। ओके, सो यो एउटा प्रडक्टको भयो, यति अर्को प्रडक्टको भयो, सिम्पल छ। बाँकी यता पार्टिकुलर्स है, या एक्टिभिटी भयो, पार्टिकुलर्स या एक्टिभिटी जे भन्दा पनि हुन्छ तपाईँले हैन। केही नबुझेको कुरा चाहिँ सोध्नुहोस् है। पार्टिकुलर्स र एक्टिभिटीमा हैन दुवै यहाँ हामीलाई प्राइम कस्ट दुवैको थाहा छ, यस प्राइम कस्ट दुवैको थाहा छ, प्राइम कस्ट यहाँ हामीलाई निकालेरै दिएको छ। कति छ प्राइम कस्ट? 1,10,000, 90,000, ए को 1,10,000 प्राइम कस्ट, ए को 1,10,000, बी को 90,000 है। सो त्यसपछि प्राइम कस्ट अनुसार हामीले के बाँड्छौँ त? अब यसलाई सिधै ओभरहेड कस्ट भनेर बाँड्दैनौँ, एक्टिभिटी अनुसार बाँड्छौँ। एक्टिभिटी कतिवटा छ? एउटा मेन्टेनेन्स कस्ट छ हैन, मेन्टेनेन्स कस्ट छ, त्यसपछि अर्को कुन छ? सेटअप कस्ट, सेटअप कस्ट, अर्को कुन छ? प्रोक्योरमेन्ट कस्ट। प्रोक्योरमेन्ट कस्ट यसमा हल्का थप्नु पर्यो। Okay, so maintenance cost total कति छ? टोटल मेन्टेनेन्स कस्ट भनेको 2,50,000 छ हैन। सो यो 2,50,000 कति बाँड्छौँ त? यो मेन्टेनेन्स कस्ट भनेको मसिन our अनुसार बाँड्छौँ। सो ए को मसिन our भनेको 2,000 छ र बी को मसिन our भनेको 3,000 छ। कस्ट ड्राइभर रेट कति छ? कस्ट ड्राइभर रेट कति छ? कस्ट ड्राइभर रेट भनेको यो ए 50 रुपिज छ, कस्ट ड्राइभर रेट भनेको हैन 50 रुपिज छ। सो यसमा हामीले के भन्छौँ? मसिन our into CDR है, जति मसिन our छ। सो त्यसै गरी ए को कति कस्ट आइहाल्छ? ए को कस्ट भनेको 2000 मसिन our छ, 2000 इन्टु 50 भइहाल्छ हैन। सो is equal to यसको कति हुन्छ? 2000 इन्टु 50 1 लाख हुन्छ, 1 लाख हैन, 1 लाख भयो। र त्यसपछि यता 3000 मसिन our छ है, यता बीमा 3000 मसिन our छ, कस्ट ड्राइभर रेट भनेको 50 छ। सो टोटल कति भयो? 3000 इन्टु 50, यो भनेको कति भयो? यो भनेको 1,50,000 भयो, 1,50,000। यस, ओके है। त्यसपछि सेटअप कस्ट, त्यसपछि सेटअप कस्ट टोटल कति छ? सेटअप कस्ट भनेको कस्ट ड्राइभर कति छ? नम्बर अफ प्रोडक्सन रन छ, so production run into CDR. Production run कति गरेको छ? एमा 20 चोटि प्रोडक्सन रन गरेको छ, पर प्रोडक्सन रनको कस्ट कति छ? 5000। सो 20 इन्टु 5000। तपाईँले यो 20 इन्टु 5000 यसरी देखाउनु पर्दैन, डाइरेक्टली लेखे पनि हुन्छ, मैले तपाईँलाई बुझ्नको लागि देखाइदिएको। ओके, सो 20 इन्टु 5000 कति भयो? यो पनि 1 लाख नै भयो। र त्यसपछि 40 इन्टु 5000 2 लाख भयो हैन। र त्यसपछि प्रोक्योरमेन्ट कस्ट कति छ? यो भनेको number of order executed, so order executed into CDR Okay, order executed into CDR. So total order कति छ? 60 into 60 into 2000 कति भयो? 1,20,000 भयो होला, 1,20,000 हैन। र यता कति छ? 90 into 2000, 90 into 2000, 9 2 18, 1,80,000 भयो होला। यस कुरा बुझ्नुभयो? कसरी निकालेको? यो यसरी, यो यसरी, यो यसरी। ओके, कसरी निकालेको सबैले बुझ्नुभयो? सो अब टोटल कस्ट कति हुन्छ? टोटल कस्ट भनेको 1,10,000 plus 1 lakh plus 1 lakh plus 1 lakh 20,000, 3 1 2 3 4, 4,30,000, 4,30,000, 4,30,000 ए को लागि हैन। र बी को लागि कति? बी को लागि क्यालकुलेट गरेर भन्नुहोस्। बी को लागि 6,20,000, 6,20,000। ओके है, यो तपाईँले हल्का क्लियर गरेर गर्नु होला, यता बिचमा स्पेस कम भएर ग्याजुङ मजुङ भयो। ओके, सो त्यसपछि हाम्रो टोटल आउटपुट कति छ? टोटल आउटपुट भनेको ए को कति बनाएको छ? ए को 15,000, बी को 20,000, 15,000, बी को 20,000। सो कस्ट पर युनिट कति भयो? Cost per unit, cost per unit कति भयो? 4,30,000 डिभाइड बाई 15,000, 28.67 र 31। ओके, 28.67 र 31। ओके, यही हो, यति हो एक्टिभिटी बेस्ड कस्टिङ भनेको, यति हो सिम्पली है। सो सकियो। यहाँ हेर्नुहोस्, यसको बेसिसमा यहाँ हेर्नुहोस्, एक्टिभिटी बेस्ड कस्टिङको बेसिसमा डिफरेन्स के छ? ए को पर युनिट कस्ट 28 परिरहेको छ र बी को 31 परिरहेको छ। त्यही ट्रेडिसनल मेथड अनुसार तपाईँले हेऱ्यो भने ए को कस्ट भनेको 30 रुपिस परिरहेको छ, बी को पनि 30 रुपिस परिरहेको छ हैन, ट्रेडिसनल मेथड अनुसार हेऱ्यो भने। तर यहाँ एक्टिभिटी बेस्ड कस्ट अनुसार हेऱ्यो भने 28.67 र 31 परिरहेको छ। सो हामीले साइन्टिफिक वेमा गर्दाखेरि सबै कुरा हेर्दाखेरि चाहिँ हामीले के बुझ्यौँ त? ए को कस्ट भनेको अलि सस्तो छ, यसलाई चाहिँ हामीले 29 रुपिज या 30 रुपिजमा बेचे पनि हुन्छ हैन। तर बी को कस्ट भनेको 31 रुपिज छ, यसलाई हामीले 31 भन्दा बढी बेच्नुपर्छ। तपाईँले यो ट्रेडिसनल मेथडबाट मात्र हेरेको भए दुवैको कस्ट 30 नै पर्ने रहेछ। सो दुवै जति प्रड्युस गरे पनि भयो र दुवैलाई 30.5मा बेचिदिउँ न त के फरक पर्छ र हैन। र भोलिको दिनमा तपाईँलाई बी यदि बढी बिकिरहेको छ भने तपाईँले 30.5 रुपिजमै बढी बेचिहाल्नुहुन्छ। मानौ 1 लाख प्रड्युस गरेर बेच्नुभयो भनेपछि तपाईँलाई फाइदा हुन्छ कि घाटा हुन्छ? बीमा तपाईँलाई झनै घाटा हुन्छ। ओके है, सो त्यही भएर तपाईँको कस्ट नै यहाँ एक्टिभिटी बेस्ड कस्टिङ अनुसार 31 परिरहेको छ, तपाईँले 31 भन्दा बढी बेच्नुपर्छ प्रफिट हुनको लागि। तर तपाईँले यो ट्रेडिसनल मेथडबाट मात्र हेऱ्यो भने तपाईँको डिसिजन नै रङ भइहाल्छ, भोलिको दिनमा ह्युज लस हुने चान्स हुन्छ, तपाईँलाई थाहा नै नभइकन होइन, पछि गएर थाहा हुन्छ। ओके, सो त्यही बुझ्नुभयो होइन। र एमा तपाईँको यहाँ ट्रेडिसनल मेथडबाट 30 परिरहेको छ, अरूले पनि ट्रेडिसनल मेथड गर्ने 30 रुपियाँमा कस्ट परिरहेको छ, 31मा बेच्छ। तपाईँले हेर्नुहोस्, तपाईँलाई त थाहा छ 28.67 मात्र परिरहेको छ, तपाईँले त 30मा बेच्दा पनि भयो होइन, भन्दा पनि भयो म त कस्टमा बेचिरहेको छु होइन। ओके, सो त्यो फाइदा छ एक्टिभिटी बेस्ड कस्टिङको। ओके, कुरा बुझ्नुभयो सबैजनाले? यस, इजी छ, इजी छ कि छैन? यस, इजी छ? यस, एकदम इजी छ हैन, सजिलो छ।
सो अब यो क्वेसन गर्नुहोस् र तपाईँलाई हैन यस्तै क्वेसन हुन्छ। ओके, क्वेसन नै सबै यस्तै हुन्छ। सो यो क्वेसन पढौँ, सबै सिमिलर क्वेसन छ एक्टिभिटी बेस्ड कस्टिङको। यो क्वेसन पढौँ, यो पनि गरिहालौँ फटाफट। यो 5 मार्क्समा आएको छ। Cost per unit under activity based costing method मात्र सोधेको छ। सो हामीले कस्ट ड्राइभर निकाल्नुपर्छ र त्यसपछि चाहिँ कस्ट ड्राइभर निकालेर के गर्ने, त्यो स्टेटमेन्ट बनाउने एक्टिभिटी बेस्ड कस्टिङ अनुसार, हैन। यहाँ हेर्नुहोस् सबैजना पढौँ। A company produces two product, A र बी दुईटा प्रडक्ट बनाएको छ। Both products are produced on the same equipment, हैन, सेम इक्विपमेन्टले बनाएको छ and use similar process, process पनि सिमिलर छ। त्यसै the information for output and cost of activities are given below, हैन। आउटपुटको इन्फर्मेसन र कस्ट अफ एक्टिभिटिजको इन्फर्मेसन तपाईँलाई दिएको छ। प्रोडक्ट एक्स छ, प्रोडक्ट why छ। आउटपुट इन युनिट्स कति छ? 2000 युनिट्स 6 र 4000 युनिट्स वाइको। मसिन our rate कति छ? 4 पर आवर, हैन, मसिन our per unit, एक युनिटमा 4 घन्टा लाग्छ। यता प्रोडक्ट why बनाउँदाखेरि एक युनिटमा 3 घन्टा लाग्छ। नम्बर अफ पर्चेज अर्डर कति छ? 20 ए को लागि, 30 बी को लागि, हैन। नम्बर अफ सेटअप कति छ? 80 ए को लागि, 120 बी को लागि, ए सरी why को लागि। एक्स र वाइ छ, ए र बी म भनिरहेको थिएँ, एक्स र वाइ छ। The indirect cost of different activities is RS. Indirect cost कति छ? 5 lakh, which is apportioned as follows, हैन। इन्डाइरेक्ट कस्ट के अनुसार अपोर्सन गर्ने त? Volume related, purchase related, setup related, हैन। इन्डाइरेक्ट कस्ट भनेको टोटल 5000 छ, 5 लाख छ र भल्युम रिलेटेड 40% खर्च भएको छ, हैन। पर्चेज रिलेटेड 40% खर्च भएको छ यो 5 लाखमा। सेटअप रिलेटेड 20% खर्च भएको छ यो 5 लाखमा। ओके, सो भल्युम रिलेटेडमा हैन कति पर्सेन्ट भयो त? 40 40, 5 लाखको 40% भनेको कति भयो? भल्युम रिलेटेड 5 लाखको 40% गर्नुहोस् त 2 लाख भयो। सो यो 2 लाख भयो है। यो पर्चेज रिलेटेड पनि 2 लाख भयो, हैन, र सेटअप रिलेटेड पनि 1 लाख भयो। यो भनेको एक्टिभिटी अनुसार तपाईँको छुट्याइदिएको छ। यहाँ हेर्नुहोस् है, भल्युम रिलेटेड भन्नाले हैन, भल्युम रिलेटेड भन्नाले यहाँ नम्बर अफ अर्डर कति एक्जिक्युट भएको छ, हैन। सो पर्चेज अर्डर यहाँ छ। यस भल्युम भनेको पर्चेज अर्डर हामीले कति पर्चेज गरेको छौँ त्यो कसरी बाँड्छौँ त? पर्चेज अर्डर त्यसको ड्राइभर भइहाल्यो, नम्बर अफ पर्चेज अर्डर कति गरेको छ, हो कि होइन? नम्बर अफ पर्चेज अर्डर। त्यसपछि purchase related, A volume related, setup related. Volume भनेको त machine hours related, sorry हैन। जति भल्युम भनेको कतिवटा प्रड्युस गरेको छौँ त्यो त मसिन our related हुन्छ। सो यसको कस्ट ड्राइभर भनेको मसिन our भइहाल्छ। त्यसपछि पर्चेज रिलेटेड छ, सो पर्चेज रिलेटेडमा नम्बर अफ पर्चेज अर्डर, हैन। त्यसपछि यो कस्ट ड्राइभर भनेको purchase order, number of purchase order, number of purchase order, हैन। र सेटअप रिलेटेड भनेको नम्बर अफ सेटअप कस्ट कति छ, हैन। सो सेटअप कति गरेको छ, number of setups, number of setups है। भल्युम रिलेटेड भनेको के हो त? भल्युम रिलेटेड तपाईँले 2 लाख खर्च गर्नु भएको छ भनेको के हो त? तपाईँले जति प्रड्युस गर्नु भएको छ नि, जति अमाउन्टमा प्रड्युस गर्नु भएको छ त्यो भनेको भल्युम भयो, हैन। सो भल्युम अनुसार तपाईँको कति मसिन आवर्स अनुसार बाँडिदिने हो हामीले, हैन। जति मसिन our लाग्छ, जति धेरै भल्युम त्यति नै मसिन our लाग्छ, किनकि प्रडक्ट भनेको हाम्रो सिमिलर छ, इक्विपमेन्ट सेम युज गरेको छ, हैन, सेम इक्विपमेन्ट युज गरेको छ, मसिन सेम युज गरेको छ। त्यही भएर जति धेरै टाइम लागेको छ त्यति धेरै, हैन, भल्युम, जति धेरै भल्युम त्यति नै धेरै टाइम, त्यो अनुसार हामीले बाँडिदिने यो 2 लाख। त्यसै पर्चेज रिलेटेड कस्ट भनेको 2 लाख भएको छ, त्यो पनि नम्बर अफ पर्चेज अर्डर अनुसार बाँडिदिने। पर्चेज अर्डर कतिचोटि गरेको छ, एक्सको लागि 20 चोटि, वाइको लागि 30 चोटि गरेको छ, त्यो अनुसार बाँडिदिने। र नम्बर अफ सेटअप कस्ट भनेको तपाईँको 1 लाख परिरहेको छ, सो यो 80 टाइम्स, यो 120 टाइम्स। गर्न सक्नुहुन्छ? मजाले गर्न सक्नुहुन्छ? गरौँ न त, हैन। यो क्लासमै गरिहालौँ, त्यसपछि बाँकी तपाईँलाई होमवर्क पनि दिन्छु म, हैन। ओके, तपाईँ आफ्नो गर्नुहोस्, म आफ्नो गर्नु, के भन्नुहुन्छ? Calculation of cost driver rate है। इजी नै छ, एकदम इजी छ, हामीले लगभग डिस्कस गरि नै सक्यौँ, हैन। कस्ट ड्राइभर रेटमा के के हुन्छ? एक्टिभिटिज हुन्छ, कस्ट ड्राइभर हुन्छ। पहिला सबसे सुरुमा, हैन, एक्टिभिटिज भयो, र यो एक्टिभिटीलाई ड्राइभ गर्ने कस्ट ड्राइभर भयो, होइन? त्यसपछि प्रडक्ट कतिवटा छ? प्रडक्ट ए र बी छ, ए एक्स र वाइ छ। Activities, cost driver, product, त्यसपछि total cost driver, yes, total CD, त्यसपछि ओभरहेड सिडी, त्यसपछि सिडिआर कस्ट ड्राइभर रेट, होइन? एक्टिभिटिज के के इन्भल्भ छ? भल्युम रिलेटेड इन्भल्भ छ, हो कि होइन? सो भल्युम रिलेटेड यसको के हुनुपर्छ? भल्युम रिलेटेडको मसिन our हुनुपर्छ अभियसली, होइन? मसिन our है। त्यसपछि अर्को एक्टिभिटी के छ? Purchase related. यसको के हुनुपर्छ? Number of purchase order, number of purchase. त्यसपछि अर्को एक्टिभिटी के छ? Setup related. यसको cost driver number of setup है। एक्समा कति छ? एक्समा मसिन our per unit भनेको 4 छ, होइन? पर युनिट 4 छ भनेपछि कति प्रड्युस गरेको छ? 2000 प्रड्युस गरेको छ। टोटल मसिन our कति लाग्यो होला? टोटल मसिन our कति लाग्यो होला? एक्सलाई 2000 युनिट प्रड्युस गरेको छ। एउटा युनिट प्रड्युस गर्नको लागि यहाँ हेर्नुहोस्, मसिन our per unit छ है, पर युनिट। एउटा युनिट बनाउनको लागि 4 घन्टा लाग्छ, एउटा युनिट बनाउनको लागि 3 घन्टा लाग्छ। सो 2000 युनिट बनाएको छ भनेपछि टोटल कति घन्टा लाग्छ? टोटल मसिन our कति घन्टा लाग्छ? 2000 into 4, yes, हो कि होइन? 8000, yes, 8000 machine hour, 8000। र वाइको टोटल मसिन our एउटा बनाउनको लागि 3 घन्टा लाग्छ, टोटल कति बनाएको छ? 4000। So 4000 into 3, 12,000, 12,000 machine hours, होइन? सो टोटल कति भयो त? 12 र 8 भनेको 20 भयो, 20,000 मसिन आवर्स लागेको छ। सो त्यसपछि purchase related number of purchase कति गरेको छ? 20 र 30। यसमा धेरै यो हुँदैन, 20 र 30 चोटि गरेको छ। टोटल पर्चेज भनेको कतिचोटि छ? 50 चोटि पर्चेज अर्डर गएको। सेटअप रिलेटेड टोटल सेटअप कतिचोटि गरेको छ? 80 र 120, होइन? 80 र 120। टोटल सेटअप कति भयो? 200 चोटि सेटअप भयो है। टोटल ओभरहेड कति छ त? 200 चोटि सेटअप भयो। टोटल ओभरहेड कस्ट भनेको 5 लाख, 5 लाख, 5 लाख, 5 लाख, ए सरी 2 लाख, 2 लाख, 1 लाख, 2 लाख, 2 लाख, 1 लाख। यो तपाईँले वर्किङ नोटमा लेख्नु होला है। माथि जुन हामीले क्वेसनमा गरेको छौँ नि त्यो वर्किङ नोटमा लेख्ने, ओके है। वर्किङ नोटमा त्यो लेखिदिँदा देखाउँदा चाहिँ राम्रै हुन्छ, ओके, किनकि तपाईँले प्रेजेन्ट राम्ररी गर्नुहुन्छ नि त, र तपाईँले जसरी पनि यो क्यालकुलेट त गर्नै छ, सो वर्किङ नोटमा देखाइदिने, ओके। सो त्यसपछि सिडिआर कति हुन्छ? 2 लाख, यो total overhead divided by total machine hour कति हुन्छ? 10। 2 लाख डिभाइड बाई 20,000 भनेको 10 नै हो, होइन? सो सिडिआर भनेको 10 आयो। त्यसपछि 2 लाख डिभाइड बाई 50 भनेको कति भयो? 2 लाख डिभाइड बाई 50 कति? Cost driver 4,000, 4,000। त्यसपछि 1 लाख divide by 200, 500। Okay, so cost driver rate हामीलाई थाहा भयो। अब हामीले statement of activity based costing बनाइहाल्छौँ। Statement of cost as per ABC, activity based costing.
सुरुमा पार्टिकुलर्स हैन, एक्टिभिटी बेस्ड कस्टिङमा त्यही त हो नि, बाँकी त हैन। ल यो अलि फराकिलो गरिदिउँ। दुईटा प्रोडक्ट छ, एक्स वाई पार्टिकुलर्स हैन। एक्टिभिटी कुन कुन छ, भोल्युम रिलेटेड छ हैन, त्यसपछि पर्चेज रिलेटेड, सेटअप रिलेटेड छ। अरू कुनै छ? अरू कुनै कस्टै दिएको छ? प्राइम कस्ट तपाईँलाई क्वेसनमा दिएकै छैन। प्राइम कस्ट कतै दिएको छ? प्राइम कस्ट कतै तपाईँलाई दिएको छैन, अरू कस्टै दिएको छैन। सो हामीले मजाले निकाल्न सक्छौँ हैन। सो भोल्युम रिलेटेड कसरी निकाल्छन् त? Machine hour into CDR, त्यसपछि purchase related number of purchase order into CDR। यहाँ नम्बर अफ पर्चेज अर्डर भन्दा नि अर्डर इन्टु सिडिआर। अर्को activity setup cost, setup into CDR हैन। सो एक्स को कति हुन्छ? यो 8000 इन्टु कति? 8000 इन्टु 10 भनेको 80,000 भयो, 80,000 भयो। लेखिदिने हो र 8000 into 10 is equal to 80,000। यो तपाईँले देखाउनु पर्दैन, मैले देखाउनको लागि यो देखाउनु पर्दैन हैन, मल्टिप्लाई गरेर मैले यति बुझ्नको लागि तपाईँले देखाइदिएको। ओके, र वाई को 12,000 इन्टु 10, वाई को 12,000 इन्टु 10 कति हो टोटल? 1,20,000 है। र पर्चेज रिलेटेड कति छ? 20 इन्टु 4,000, 20 इन्टु 4,000 कति भयो? 80,000 हैन। यतातिर 30 इन्टु 4,000, 30 इन्टु 4,000, 3 4 जा 12, 1,20,000, 1,20,000। त्यसपछि सेटअप कस्ट भनेको कति छ? सेटअप कस्टमा 80 इन्टु 500, 80 इन्टु 500। यो लेख्नु पर्दैन है, मैले बुझाउनको लागि मात्रै यो वाला, यो इन्टु वाला गरेको। 8 5 जा 40 भनेपछि कति भयो? 40,000। यो 40,000, यहाँ 40 लाख भएछ है। र यता 120 इन्टु 500, 120 इन्टु 500, 60,000। टोटल कस्ट कति भयो? टोटल कस्ट 80 80 40, 2 लाख। यता 1,20,000, 1,20,000, 2,40,000 भयो र 3 लाख भयो हैन। ओके, र टोटल आउटपुट कति छ? आउटपुट इन युनिट्स भनेको 2000 4000। आउटपुट, टोटल आउटपुट कति छ? 2000 4000, 2000 4000।
So cost per unit कति आयो? Cost per unit 2000 divide by 2 lakh divide by 2000 भनेको कति? 100 भयो। र यता 3 lakh divide by 4000 भनेको कति भयो? 3 lakh divide by 4000, 75। Okay, यति हो एक्टिभिटी बेस्ड कस्टिङ भनेको। ओके, सिम्पल छ, यति हो। र तपाईँलाई चाहिँ होमवर्क दिइरहेको छु है, एकैछिन यो पिडिएफ म अहिले पठाइदिन्छु है। यहाँ तपाईँलाई यो होमवर्क भयो 3 नम्बर। सबै सिमिलर नै छ। ओके, नभयो भने भन्नु होला, यो होमवर्क गर्नुहोस् है। र यो पनि होमवर्क गर्ने, 3 र 4 नम्बर चाहिँ होमवर्क गर्नुहोस् ल। सिमिलर छ दुवै हैन, जे गरेको छन् त्यस्तै छ, सिमिलर, चेन्जेस केही पनि छैन हैन, भन्नाले बुझ्नुहुन्छ तपाईँले। ओके है, र बाँकी यता पनि छ, सो तलको चाहिँ हामीले नेक्स्ट डे गरौँला। ओके, 3 र 4 चाहिँ तपाईँले गर्नुहोस् होमवर्क। ओके, ठिक छ, आजको लागि यति गरौँ, बाँकी अब बेलुका भेटौँला फाइनेन्समा है। हस्, गुड डे एभ्रीबडी। ओके।